यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
नमस्कार सम्पूर्ण यो च्यानल हेर्नुभएका मेरा जति पनि गार्जेन्स, प्यारेन्ट्स र सम्पूर्णलाई हामी गोर्खा हिल कराते एन्ड किकबक्सिङ साधारण प्रणाम टक्राउन चाहन्छु। र अघि भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो, यो जुन चाहिँ 5 र 4 तारिक जुन चाहिँ असीहरा कराटेको एउटा इन्टरनेसनल तपाईँको नेसनल गेम राखेको थियो र यसमा चाहिँ हाम्रो नानीहरू सेकेन्ड भएको छ। र यो चाहिँ यस्तो कुरा हो जो चाहिँ फुल कन्ट्याक्टको गेम हो। यसमा चाहिँ जो पाए त्यसले पार्टिसिपेट गर्नु सक्दैन र जो पाए त्यसले यो गेम खेल्न सक्दैन है। र यो नानीहरूले, हाम्रो यो नानीहरूले चाहिँ आफ्नो स्टाइल छोडेर पनि अर्काको स्टाइलमा चाहिँ सेकेन्ड पोजिसन आउनु चाहिँ यो चाहिँ हाम्रो कालिम्पोङको लागि चाहिँ सबभन्दा ठुलो कुरा हो। र हामी यो कुरा लिएर चाहिँ यो उयसमा चाहिँ हामी सबैजना एसियनदेखि लिएर सबै सम्पूर्ण हाम्रो परिवार खुसी नै छौँ। र यसको निम्ति म फर्स्ट अफ अल चाहिँ गार्जेन्सलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई विश्वास गरेर चाहिँ यो नानीहरूलाई चाहिँ हामीसँग पठाइदिनु भयो। र यसरी नै धन्यवाद म गर्ल्स स्कुलका प्रिन्सिपललाई दिन चाहन्छु, सेक्रेटरी म्यामलाई दिन चाहन्छु, आनन्द सरलाई दिन चाहन्छु जो हाम्रा चिफ प्याट्रन हुनुहुन्छ, र विजय थापा जो इन्स्ट्रक्टर हुनुहुन्छ, र जति पनि मेरा टिम छ, जति पनि इन्स्ट्रक्टरहरू छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दा चाहिँ यो नानीहरूले चाहिँ यो मौका पायो र यो सफल हासिल गर्नुमा चाहिँ, सफल बनाउनु चाहिँ उहाँहरूको ठुलो भूमिका छ र उहाँहरूलाई पनि म धेरै धेरै यो च्यानलबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
She has secured third position with a bronze medal. Secured second position. Likewise, we have Akanksha Thapa, and she has also secured the third place. Now I would like to call Saroja Rai, and she has secured the first position with a gold medal. And next we have Icha Rai, and she has secured the second position. Next we have Ayana Lama, and she has also secured the first place, and she has also won a gold medal. Next we have Dipshika Subba with a third position. Now I would like to call Brinda Bharati, and she has secured the third position. And next we have Alisha Basur, and she has also secured the first position. And next we have Prasansa Chetri, and she has secured the second position. On behalf of Gorkha Hill Karate and Kickboxing Association, म मिडिया मार्फत जानकारी लिइरहनु भएको हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई यो सूचित गर्न चाहन्छु कि विगत 5 अनि 6 अप्रेलको दिन गोरुबथानमा second national women karate championship organize गरिएको थियो र अर्गनाइजिङ कमिटी चाहिँ हुनुहुन्थ्यो असीहरा कराते डो काई कान गोरुबथान। र त्यहाँ हाम्रा यहाँ क्लबका गोर्खा हिल कराते एन्ड किकबक्सिङ एसोसिएसनका 12 जना पार्टिसिपेन्ट्सहरूले भाग लिएको थियो अनि उनीहरूले एकदमै उत्कृष्ट प्रदर्शन त्यहाँ देखाउनमा सक्षम बनेकी हाम्रो छोरीहरू है। र हामीले त्यहाँनिर हाम्रो कम्पिटिटर्स चाहिँ आएको थियो फ्रम डिफ्रेन्ट स्टेट्स, लाइक पन्जाबबाट आएको थियो, आसामबाट आएको थियो अनि वेस्ट बेङ्गल इटसेल्फ है, अनि गोरुबथान। र सम्पूर्ण पार्टिसिपेन्ट्सहरू त्यहाँनिर इन टोटल चाहिँ अराउन्ड 200 पार्टिसिपेन्ट्सहरू थियो है। र हाम्रो यहाँबाट गएकी हाम्रो छोरीहरू 12 जना जो थियो पार्टिसिपेन्ट्सहरूले, उहाँमध्ये 3 जना नानीहरूले चाहिँ गोल्ड मेडल हासिल गर्नमा सक्षम बनेको छ भने हामीले जम्मा 3वटा ब्रोन्ज मेडल अनि 6वटा चाहिँ I'm sorry 3वटा सिल्भर मेडल र 6वटा चाहिँ ब्रोन्ज मेडल हासिल गर्नमा हाम्रो छोरीहरू सक्षम बनेको छ। र त्यहाँनिर जस्तो प्रकारको कम्पिटिसन रहेको थियो त्यो चाहिँ एकदमै टफ कम्पिटिसन रहेको थियो र एभ्री टाइम नै जब पनि यी नानीहरू कुनै पनि च्याम्पियनसिपमा भाग लिन जान्छ है, उनीहरूको लागि एभ्री टाइम एउटा नयाँ लर्निङ एक्सपिरियन्स नै हुन्छ, किनभने कस्तो खालके फाइटर्सहरूसँग उनीहरूको सामना हुन्छ त्यो उनीहरूलाई पनि थाहा हुँदैन है। र यहाँनिर चाहिँ age as well as weight क्याटेगोरीमा fight गराइएको थियो र यिनीहरूको एकदमै एउटा नयाँ एक्सपिरियन्स, किनभने पन्जाबबाट र आसामबाट जो पार्टिसिपेन्ट्सहरू आएको थियो उहाँहरू एकदमै टफ फाइटर्सहरू हुनुहुन्थ्यो है। र कतिजनाको फर्स्ट टाइम यहाँबाट पार्टिसिपेट गर्ने नानीहरू पनि थियो, तै भए पनि उनीहरूले एकदमै कन्फिडेन्टको साथमा र यहाँनिर उनीहरूको सेन्सीहरूले जस्तो प्रकारको ट्रेनिङ यी नानीहरूलाई दिएको थियो त्यही हिसाबले नै नानीहरूले त्यहाँनिर गएर पर्फर्म गरेको छ र हाम्रो यहाँ कालिम्पोङलाई एकदमै प्राउड फिल हाम्रो यी छोरीहरूले गराएको हामीले त्यहाँनिर देख्यौँ है। र स्पेसली जो अर्गनाइजिङ कमिटी हुनुहुन्थ्यो है, उहाँहरूको अरेन्जमेन्ट्सहरू पनि एकदमै राम्रो हामीले त्यहाँनिर पायौँ है। र यस्तो प्रकारको कम्पिटिसनमा हाम्रो नानीहरूले भाग लिनु पाउनु एउटा ठुलो उपलब्धि हो, किनभने स्पेसली हाम्रो हिल्सको नानीहरूलाई हामी देख्छौँ एकदमै च्यालेन्जिङ छ उनीहरूको लागि। हामीले एकदमै कम्ती मात्रामा मात्रै यो यस्तो टाइपको अपर्च्युनिटिजहरू पाइरहेको हुन्छौँ हिल्समा है, एकदमै एक्सपोजर हाम्रो नानीहरूले पाएको छैन। यहाँनिर उनीहरूले धेरै राम्रो स्किल्स त उनीहरूले यहाँनिर हाम्रो सेन्सीहरूद्वारा लर्न गरिरहेको छ, तर यो कुरालाई उनीहरूले एउटा उच्च स्तरमा गएर एउटा एक्सपोजर पाउनु चाहिँ धेरै गाह्रो छ। र भए पनि हाम्रो सेन्सीहरूको जुन चाहिँ एउटा उनीहरूको यो च्यालेन्जेस छ यो नानीहरूलाई अगाडि बढाएर लानुमा है, त्यो च्यालेन्जेसहरू चाहिँ एकदमै गाह्रो छ। र भए पनि हाम्रो सेन्सीहरूले एभ्री टाइम यो च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्दै है, धेरै बाधाहरू छ त्यो बाधाहरूलाई पन्साउँदै हाम्रो यहाँ नानीहरूलाई अगाडि बढ्नमा धेरै उहाँहरूले स्वयं नै मेहनत गरिरहनु भएको छ र उहाँहरूको कोअपरेट, उहाँहरूको सपोर्ट साथसाथै हाम्रो प्यारेन्ट्सहरूलाई पनि हामी भुल्दैनौँ, किनभने हाम्रो हिल्समा चाहिँ प्यारेन्ट्सहरू कस्तो हुनुहुन्छ भन्दा अलिकति कन्सियस हुनुहुन्छ र स्पेसली छोरीहरूलाई लिएर बाहिर पठाउनु है उनीहरूलाई भन्दाखेरि अलिकति हिचकिचाउनुहुन्छ, तर यस्तो प्यारेन्ट्सहरू पनि हुनुहुन्छ जसले चाहिँ धेरै अब आफ्नो छोरीहरूलाई सपोर्ट गर्नुहुन्छ। एउटा ट्रस्ट फ्याक्टर मोस्ट इम्पोर्टेन्ट जो हाम्रो सेन्सीहरूले बिल्ड गर्नुभएको छ एउटा प्यारेन्ट्ससँग है, एउटा राम्रो हेल्दी एउटा बन्ड जुन चाहिँ बिल्ड गर्नुभएको छ, त्यसै कारणले गर्दा चाहिँ हाम्रो प्यारेन्ट्सहरूले पनि हामीमाथि एउटा ट्रस्ट राखेर उहाँहरूले यसरी आफ्नो छोरीहरूलाई बाहिर छोडिदिनुहुन्छ, पठाइदिनुहुन्छ है। र उहाँहरूको सपोर्ट बिना हामीले केही पनि गर्न सक्दैनौँ र हामी प्यारेन्ट्सहरूलाई पनि उत्तिकै हामी धन्यवाद हामी टक्राउन चाहन्छौँ। अनि नेक्स्ट हामी धन्यवाद टक्राउन चाहन्छौँ हाम्रो यहाँ चिफ है असरफ अली सरलाई। उहाँ चाहिँ अल इन्डिया कराटे चिफ हुनुहुन्छ है र उहाँले चाहिँ कलकत्तादेखि आएर एभ्री टाइम है, एभ्री टाइम कलकत्तादेखि आएर यहाँनिर सानोभन्दा सानो टुर्नामेन्टमा पनि उहाँ आउनुहुन्छ, हाम्रो नानीहरूलाई एन्करेज गर्नको लागि आइदिनुहुन्छ र यहाँ गोरुबथानमा पनि उहाँको उपस्थितिले गर्दाखेरि यो कतिवटा कुराहरू एकदमै सरल उसमा गर्न सकिन्छ है। उहाँले धेरै गाइडेन्स गर्नुहुन्छ र त्यसले गर्दा उहाँलाई पनि हामी धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अनि उहाँसँग आउनुभएको उहाँलाई असिस्ट गर्दै है एकजना अझै सेन्सी आउनुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै र अर्को कुरा चाहिँ मलाई के लाग्यो, यो गोरुबथानको जुन चाहिँ च्याम्पियनसिप भयो त्यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मैले जो जो गेस्टहरू डिग्नेटरिजहरू हुनुहुन्छ जसलाई पनि उहाँहरूले इन्भाइट गर्नुभएको थियो है, उहाँहरू चाहिँ मैले देखेँ कि एकदमै उहाँहरूले यसलाई प्रायोरिटी दिएर उहाँहरूले छोटो समयको लागि भए पनि उहाँहरू उपस्थित भइदिनु भयो। उहाँहरूको प्रेजेन्सले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू पनि धेरै मोटिभेट भए है। र उहाँहरूले यस्तो प्रकारले त्यहाँको सभासदहरू है, त्यहाँको सोसियल वर्करहरू, स्पेसल गेस्टहरूमा जस्तै हाम्रो त्यहाँनिर गोरुबथान थानाबाट ओसी आउनुभएको थियो, उहाँहरूको एकदमै बिजी स्केड्युल हुँदा हुँदा पनि उहाँहरूले यसरी यो कुरालाई प्रायोरिटी दिएर उपस्थित भइदिनु नै एउटा ठुलो कुरो हो जस्तो मलाई फिल भयो पर्सनली है। र यसरी नै हाम्रो यहाँनिर कालिम्पोङमा पनि धेरैवटा यस्तो टुर्नामेन्टहरू अर्गनाइज गरिन्छ, गर्ने अब वर्षमा एटलिस्ट हाम्रो सेन्सीहरूले दुईवटा तिनवटा टुर्नामेन्ट है अर्गनाइज गर्नुहुन्छ है। र यसरी त्यो टुर्नामेन्टहरूमा पनि हाम्रो पनि यहाँ कालिम्पोङबाट यसरी नै एउटा सपोर्ट सिस्टम भइदिए भने चाहिँ हाम्रो नानीहरू अझै धेरै अगाडि बढेर जानु सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ है। र यही नै अपिल गर्नु चाहन्छु म कि हाम्रो जति पनि यहाँनिर डिग्निटरिजहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो नानीहरू जो चाहिँ अहिले त्यो नराम्रो कुरामा फोन एडिक्सनदेखि टाढो छ है, नराम्रो ड्रग्सको एडिक्सनदेखि टाढो बसेर उनीहरूले एउटा राम्रो स्किललाई डेभलप गरिरहेको छ, जसले चाहिँ यो नानीहरूलाई not only physical fitness तर एउटा राम्रो मेन्टल हेल्थ पनि उनीहरूको एकदमै राम्रो यसबाट भइरहेको छ, पोजिटिभ एटिट्युड भइरहेको छ, कन्फिडेन्ट लेभल बढेर गएको छ। र यो बेसिक कुराहरू नै भोलिको दिनमा गएर नानीहरूको लागि एउटा ठुलो हतियार बन्नेछ है। र यो कुरामा उहाँहरूले पनि सपोर्ट गरिदिनु भयो भने चाहिँ एकदमै यो नानीहरू पनि अझै अगाडि not only national international लेभलसम्म पनि जाने क्षमता भएको नानीहरू हाम्रो माझमा छ है। र त्यही भन्नु चाहन्छु। अनि लास्टली म यहाँको नानीहरूलाई पनि अपिल गर्नु चाहन्छु कि यसरी आफ्नो टाइमहरू वेस्ट उनीहरूले है जो गरिरहेको छ फोन हेरेर या त अरू अरू कुरामा, त्यो कुरा चाहिँ उनीहरूले नगरेर चाहिँ एउटा प्रपर वेमा यो टाइमलाई युटिलाइज गरेर यी नानीहरू जस्तै है उनीहरूले पनि एउटा समयको महत्त्व बुझेर एउटा आफ्नो एज रहँदा रहँदै एउटा राम्रो कुनै पनि कुरामा not only karate कुनै पनि फिल्ड होस् तर उनीहरूले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्गेज रह्यो भनेदेखि चाहिँ उनीहरूको एउटा पोजिटिभ एटिट्युड बनेर जान्छ, ताकि भोलिको दिनमा एउटा राम्रो सोसाइटी हामीले बिल्डअप गर्नु सक्छौँ जस्तो हामीलाई लाग्छ।
ओभरअल कति पोजिसन लाइक वेस्ट बेङ्गलमा के भयो यो?
वेस्ट बेङ्गलमा चाहिँ ओभरअलमा चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ सेकेन्ड पोजिसनमा रहेको छ, अनि फर्स्ट चाहिँ पन्जाब अनि सेकेन्ड चाहिँ कालिम्पोङ।
अनि यो कुन चाहिँ यो जुन चाहिँ नानीहरूको त्यो काताको हो कि फाइटिङमा हो यो?
यो चाहिँ फाइटिङमा हो, कुमुते हो। र काताको चाहिँ डेमोन्स्ट्रेसन चाहिँ हाम्रो 5जना नानीहरूले चाहिँ गरेको थियो, जो यहाँ हाम्रो चिफले पनि उहाँहरूलाई धेरै एप्रिसिएट गर्नुभयो है काताको लागि पनि है। र उहाँले जुन चाहिँ एउटा प्रमिस नानीहरूलाई दिनुभयो त्यसको लागि पनि thank you हामी भन्न चाहन्छौँ।
Sir, say something about this kids.
Name Shahan Ashraf Ali, Modern Shotokan Karate Do Association of India, President and Chief Instructor All India. तो मिस्टर सेंसी राकेश बासु जो मेरे बहुत अच्छे दोस्त हैं, और कराटे तो बच्चे बहुत करने जाते हैं, लेकिन ये जो आशियारा कराटे में खेलने गए, आशियारा कराटे में कोई भी कराटे वाले को इनविटेशन दिए कोई नहीं जाएगा। किस लिए? वो लोग उस लेवल का सिखाता ही नहीं है। आशियारा कराटे मतलब वो rough and tough knockout game है वो उसमें ये बच्चे लोग जाकर के खेल के जीत के आए, ये बहुत बड़ा बात है। नहीं तो आशियारा कराटे बहुत सारे कराटे आप इन्विटेशन दीजिए, उसका गेम खेलने के लिए कोई नहीं जाएगा, वो फुल कॉन्टैक्ट गेम है। उसमें भी तो सर ने इतना अच्छा से उनको ट्रेनिंग दिया है जिसकी वजह से ये बच्चे जीत करके आए हैं। तो मैं बच्चे तो जीते हैं लेकिन क्रेडिट सर का ही है। सर ने तैयार बहुत अच्छा से किया बच्चे लोग को, इसके लिए मैं बार बार, और बच्चे लोगों ने काता का जो डेमो किया था वो बहुत अच्छा किया था। तो मैं उनके लिए नेक्स्ट टाइम मैं ये आ रहा हूँ, ये 100% उन लोग का 5 ट्रॉफी वो रहेगा, मैं यहाँ सेंटर में इन लोगों को दूंगा। लेकिन यही है। और सबसे मेन पॉइंट, सारे गर्ल्स गए थे, सर एक ठो को दे देते लेके चला जाता, लेकिन सर ने 2 गर्ल्स ऑफिशियल 3 बॉयज़ ऑफिशियल भेजा ताकि सारे बच्चे सेफ्टी में रहे। ये बहुत बड़ा बात है। सर ने 2 गर्ल्स ऑफिशियल भेजा, फिर उसमें 3 इंस्ट्रक्टर भेजा, तो सारे बच्चे 100-200% सेफ्टी गए, सेफ्टी है। आज के डेट में सेफ्टी बहुत ज़रूरी है। तो सर ने बहुत ऊपर लेवल पे ख्याल रखा बच्चे लोगों का, नहीं तो फिर किसी भी एक टीचर के जरिए बच्चे चले जाते हैं। लेकिन उसमें सर ने 2 गर्ल्स भेजा, 2 लेडी भेजे, ताकि मेरे सारे बच्चे तो गर्ल्स है, गर्ल्स कंपटीशन है, तो साथ में एक गर्ल्स होना बहुत ज़रूरी है। लेडी किसका क्या प्रॉब्लम परेशानी, तो वो जितना अच्छा से मैम से शेयर कर सकते हैं उतना अच्छा से तो हमसे नहीं कर सकते ना। तो ये सर के लिए बहुत अच्छा। मैं सारे बच्चे को तो धन्यवाद देता हूँ, और भी अच्छा से करे और भी अच्छा से खेले, लेकिन साथ साथ राकेश सर का भी जो इतना अच्छे से बच्चे लोगों को ट्रेनिङ करके आगे बढ़ाए हैं। हम कालिम्पोंग में बोल के जाते हैं, कोई भी बच्चा को इन्विटेशन मिलेगा आशियारा गेम नहीं खेल सकता।
सर, इंटरनेशनल पर इन फ्यूचर उनका कुछ आफ्टर
हम तो चाहते हैं, अभी नेशनल में वो मेडल लिया तो हम चाहते हैं डायरेक्ट इंडिया के लिए खेलने जाए बच्चे, जैसे एशियन गेम है, इंडिया का नेशनल गेम है, हम लोग उसी लेवल पे तैयारी कर रहे हैं।
गोल्ड मेडल लेके। Yes,
सर ने जो काता का भी डेमो दिया वो उसी लेवल का, नेशनल इंटरनेशनल लेवल का ही काता है।
that means this again certify that.
national already national है ही वो गेम। हाँ, तो मेन है ट्रेनिंग के ऊपर, सब कुछ तो ट्रेनिंग के ऊपर। हम लोग ट्रेनिंग जितना अच्छा करेंगे उतना अच्छा आगे जाएंगे। इसलिए स्कुल में हम लोग 6 दिन पढ़ते हैं, ट्यूशन पढ़ते हैं, पढ़ाई करते हैं, ट्रेनिङ तो 2 दिन करते हैं, 2 घंटा ना, तो थोड़ा तो और उससे ज़्यादा हमको ट्रेनिङ करना होगा। Thank you.
Thank you very much.